So guys, welcome back to my another vlog, next episode. म चाहिँ ओछ्यानमा चाहिँ उठेको छैन है। अनि आज सन्चै हुन्छ होला, म सन्चै छु। अब बिहान कति बजे, कति बजे एरिक?
कति बजे उठेर?
आ
कति बजे?
कति बजे अन्दाजको भएर भन न, कति बजे छ?
7 बजे भन न।
7 बजे।
अनि मलाई चाहिँ यहाँ चिया ल्याइदिएको रहेछ, चिया खाइदिनु पऱ्यो गाइज होइन। कुन चिया हो यो चाहिँ? कुन चिया हो अरे?
कागती चिया भन न।
कागती चिया।
ओ लेमन टी,
Lemon tea.
Wow खतरा भएछ त। एरिकले के खायो?
मैले चिया र बिस्कुट।
चिया र बिस्कुट खाइसक्यो? आम्मो, कतिचोटि खाएको त अनि? अनि आज किन चाँडो उठेको त एरिक तिमी? खोकी लागिरहेको छ है, चिसो छ बाहिर, धेरै चिसो छ, जाडो महिना लाग्यो। जाडो महिना लाग्यो भनेपछि त अब लुगा पनि तातो तातो लगाउनुपर्छ। उफ, एकजना तातो तातो लुगा लगाएर के खाइरहेको छ त तिमीले? लेमन टी हो? आज कहाँ जाने भनेको अनि?
कहाँ जाने अरे? तिमी पो कहाँ जाने?
आज कहाँ जाने? स्कुल जाने भने कि कहाँ घुम्नु जाने भने हो? स्कुलबाट पनि घुम्नु लाने भने भने नि त, सुन त होइन, स्कुलबाट चाहिँ कहाँ लाने घुम्नलाई
खै
थाहा छैन? अनि मम्मी पनि आज हजुरआमा भट्टामा जाने रे त, काठमाडौँ हजुरआमाले भेट्न जाने रे त।
भने त छैन। हो।
अब कहाँ?
के तिमी मम्मीसँग जाने कि स्कुलमा म्यामसँग घुम्नु जाने? म्यामसँग? मम्मीसँग? यसले नलग ल, सुन त, नलग न। तिमी उसमा तिमी स्कुल जाऊ अनि बाबा र छोरो आज यतै बस्ने होइन, मम्मी चाहिँ काठमाडौँ हजुरआमा भेट्न जान्छ, उतै बस्छ के। आज बाबा र छोरो मात्र सुत्ने है, यसरी अङ्गलो मारेर सुत्ने, यस्तो आनन्दले यसरी अङ्गलो मारेर सुत्ने दुईजना मात्र मस्तले। हँ, यता आउने, यता आऊ। कहाँ तिमी पनि जाने भने? पर्दैन पर्दैन, यता आउनु, यता नचल, त्यो जानु पर्दैन क्या। अनि म बेलुका एरी काठमाडौँ गएपछि अनि बाबालाई बेलुका भात बनाएर कसले खुवाउँछ त अनि? हँ, तिमी बाबालाई भात पकाएर खुवाउनु मान्छे चाहिएन मम्मी काठमाडौँ गएपछि? हँ, यसलाई भात पकाउनु सिकाउनु पर्ला सुन त है। एरिके मलाई भात पकाएर नखुवाउने,
आफै पकाउनु।
मलाई भात म आफैले पकाएर खानु मन लाग्दैन क्या। अब तिमीहरू आज गएपछि आउँदैन होला होइन?
आउँदैन।
त्यहाँ नआउने भनेर त ऊ बच्चालाई पनि सँगै लिएर जानु त मलाई थाहा छैन, कम बाटो छ। आज के भन्छ, ढिलो हुन्छ होला। अब गाउँ त गइसकेपछि
अनि उहाँ अनि उता गयो भने अस्ति जस्तो,
मम्मीले यस्तो भन्छ सिधै, ए ढिला भयो छोरी आज त्यही बस्छ भनेपछि त अनि यो एरिकले स्कुल पठाएपछि एरिकको यता हुन्छ होइन, एरिकले लिएर जानु पर्ला भनेर पहिल्यै प्लान बनाइसकेपछि यसले अझ खै तेरो अनुहार हेरेर त, तेरो अनुहार देखेर त प्लान बनाएको अनुहार बाटो।
अनि अस्तिको जस्तो 5:30-6 बजीसम्म बस्नु पऱ्यो भने त्यही भएर त भनेको, अस्ति जस्तो 5:30-6 बजीसम्म बस्नु पऱ्यो भने।
मलाई हिजो अस्ति थाहा भइसकेको थियो क्या, मलाई हिजो अस्ति थाहा भइसकेको थियो। यसले ओहो एरिकलाई पनि लगाएर जानु पर्ला जस्तो है जिसका बाबा भनेर भन्दै थियो। यसले म लग्नै दिँदिनँ, यसले म लानै दिँदिनँ भने एरिकले, यसले म च्याप समातेर राख्छु।
अनि बाबु ढिलो भयो भने त गाडी भेट्दैन आउनलाई।
बाबा र छोरो मात्र घरमा आज है, म जानै दिँदिनँ नि फेरि।
होइन।
यसको गाइज म पनि उठ्छु, चिया यति चिया खान्छु होइन। अनि आज यिनीहरूलाई काठमाडौँ पुऱ्याउनु पर्ने अरे, काठमाडौँ अब हजुरआमा ठाउँमा जाने अरे गाइज होइन। अनि हाम्रो यहाँ अर्को मालिक पनि जाने भन्दैछ, यसलाई आज नपठाउने भनेको यिनीहरू दुईजना।
जाने म।
अब आज गएपछि नआउने होला कति दिन। स्कुल लागिरहेको थियो गाइज, आज स्कुलबाट पनि कता कता घुम्न लाने भनेर चाहिँ अब भन्ने प्लान थियो। स्कुलबाट हिजो नोटिस पठाएको थियो होइन, होइन एरिक? अनि अब स्कुलबाट चाहिँ नपठाउने भयो। म आज हजुरआमा भट्टामा जाने थिएँ, खास जाने प्लान त थिएन। उसको मम्मीको के काम छ क्या होइन, काठमाडौँ हो, त्यही भएर जाने भने हो। ल गाइज चिया खाऊँ, चिया खाइसकेपछि एकछिनपछि फेरि भेटौँला। आमामा, के भोलि पर्सि त पनि भ्लगर हुन्छ कि क्या? हँ, कस्तो गर्नुपर्छ अरे? ल गाइज अहिले भेट्नुपर्छ, अहिले उठायो भने त्यसपछि यिनीहरूलाई खानासाना बनाएको हो कि होइन? म आफै बनाएर खानुपर्ने हो सुन्दा खाना। के गर्नु, गाह्रो छ गाह्रो छ जिन्दगी। अब कुखुरा हेर्नुपर्ने भयो, सबै आफैले गर्नुपर्छ। अब पुऱ्याइदिनु पर्ने होला। कति बजीतिर? 10 बजी 11 बजी कति पुग्नु, कति बजी पुग्नुपर्छ र?
कति बजे खै मम्मीले सोध्नु न।
लगाइ चिया खान्छु। अब यिनीहरूलाई पुऱ्याइदिनु पर्ने हो, पुऱ्याइदिन्छु अनि काठमाडौँ गएर भेट्नुपर्छ ल। कसम भनेको यार, एक खजरो जाँड खानु पनि दिँदैन सुन्तलाले यार। माइत जाने भनेपछि कति हतार भएकोलाई, कति हतार चाहिँ कति भएको यार। आमामामा यार, माइत जाने भनेपछि मान्छे त यार के मलदबाई नक्रे जाने भनेपछि जानै जाने, आइज भनेपछि आइज आइज, कस्तो हतार भएको यस्तो नि हुन्छ। माइत माइत आफ्नो घरमा बुढालाई राम्रोसित माया नगरेर, माया राम्रोसित गरेर चाहिँ नबसेर खालि माइत। अस्ति मात्र दसैँमा गएर आएको होइन। अनि त्यो अब के थियो, के इस्कुस टिपेको कहाँ उतार्नलाई? आमामामा हो। अनि घरै सबै उचालेर लगेर दिँदा पनि केही फरक पर्दैन
लग्नु न त तपाईँले त।
हो भने हेर झाडी झाडीतिरमा इस्कुस टिपिरहेको छ, लाजमा लाग्दैन यार।
अनि इस्कुस किन लाने त?
आमामामा यार,
न कसैले खाँदो रहेछ, कुहिएरै झरिरहेछ, कुहिएरै झरिरहेछ।
नाटक नगर नाटक नगर। अझ अरू अरू के नि रक्सी सक्सी पनि लानुपर्ने छ कि सगुन?
इस्कुस मात्रै लग्नु।
अझ
सगुन त अब तपाईँले लग्नु न, गोल्डन बियर सियर काट्नु
म जान्न, तिमीहरू चाहिँ गाडीमा जा, म पुऱ्याउनु सक्छु नि जहिले। ए तिमीहरू गाडीमा छ मम्मी र तिमी ल ल एरिक, म गएर सुतेको, मलाई के गर्न आएछ। सुबह लगाएर बसमा जाने, कहिले कहिले बसमा जाऊ नि यार। सम्झिने अब पानी सम्झिने, म सुतेको। अब ऊ यहाँ लुगा सुगा पनि रेडी बनाइसक्यो। आमामा तातै खाऊ जल्दै मरम गरेको यो न भात खाएको छ न के गरे खा मान्छे। यो कसो यसो एकछिन उता गएर आउँछु भने ल लुगा रेडी बनाएर राखिसकेको के के चाहिँ आमा कहिले पुग्लाएर के के गराउनु जस्तो भएको छ यिनीहरूले यार। किन यस्तो हतार भएको होला भगवान्। जाऊ तिमीहरू, म जान्न, म पुऱ्याउनु जान्न, म सुतेको अब सुतेको, मैले ल्याएको नगर। तिमीहरू त यहाँ त घरमा नबसेको राम्रो के, जा खुरुक्क गइहाल्यो, अहिले गइहाल्यो।
ए गइहाल्यो।
ज्याउँ ज्याउँ हुन्छ, एकजना चिज गरेर गरेर कहीँ जानु नमिल्ने, एकजना राम्रोसित बस्नु नमिल्ने, ढाडमाथि चढेर टाउकोमाथि चढेर हैरान भयो होइन। तिमीहरू दुईजना गइहाल। आमा छोरा, get out my house, get out my house, get out, get out, get out my house.
बोजूलाई नि लिएर जानु। A कसलाई get out, कसलाई get out, मुड्कीले होइन पक्राउ पारिदिन्छु नि गेट आउटले हुन्छ।
माइत जाने भनेपछि त आमामामा बेलुकादेखि नै सोचिरहन्छ क्या हो म यो गर्छु, म यो गर्छु, यस्तो यस्तो लानुपर्छ हँ। अनि त्यही भएर आज बिहान उठेर भात पकाएर चाहिँ स्वाइँ स्वाइँ मान्छेलाई मस्त निन्द्रा लागिरहेछ। 6 बजे कतितिर स्वाइँ स्वाइँ सिटी लगाएर आफूलाई निन्द्रा लाग्नु दिँदैन यार।
अनि के भोकै राख्नु? अनि के तपाईँ भोकै बस्ने?
कति चाहिँ हतार हुँदो रहेछ यार, हामीलाई त्यस्तो कहिले हुँदो रहेछ।
के हामी भोकै जाने?
यो आइमाई मान्छेलाई मात्रै त्यस्तो हुँदो रहेछ।
हुन्छ र।
तपाईँहरूको बुढी त्यस्तो छ कि छैन गाइज होइन? मेरो बुढी चाहिँ लास्टै चण्डाल छ, चण्डाल, बोकी बोकी छ।
चण्डाल चण्डाली है।
चण्डाल चण्डाल ए चण्डाल ए चण्डाल।
आमा छोरा, आमा छोरा मिलेर मलाई अट्याक।
किन मातेको त, किन मातेको?
भोलि स्कुल छ ल सैया गीत गाउँदा सैया सैया ओ साइली खानाङ लाबा गादा खासी अम्बुरी लाबा एन आमदेन निसी छिलाबा ओहोइ ओहोइ भन ओहोइ। यो चाहिँ एउटा गीत गाइदिएको मैले।
अनि धावन दोषी हाँसेला तिक्ता चिन्ता किसी।
यिनीहरू घरमै नगयो म आज है तिमीहरूलाई म आज
हामी घरमा बसेन भने के भन्छ अरे, जा ए हामी घरमा बस्यो भने जा छिटो निस्केर जा, मलाई दिक्क लाग्यो, के चिज गर्यो, कराएको करे गर्यो भन्छ। अहिले एकछिनमा उ त्यहाँनिर मात्रै नपुगोस् त फोन गरेर कतिखेर आउने तिमीहरू बेलुकै आइज नि फेरि त्यहाँ 2 दिन भन्छ।
त्यस्तो आएको आज गाइस यिनीहरूलाई म काठमाडौँसम्म आज म काठमाडौँसम्म पुर्याइदिन्छु।
अहिले चाहिँ जाने बेलामा चाहिँ
अनि आज त म मिठो मिठो ल्याएर खान्छु एक्लै।
एक हप्ता बसेर आइज भन्छ,
के के ल्याउँछु, पिज्जा ल्याउँछु, एउटा बर्गर ल्याउँछु होइन।
ल्याएर खाएर जस्तै छ।
आमा म देखाइ देखाउँछु पख, म भिडियो बनाइरहेको छु तिमीहरूलाई। फेरि मेन तँलाई म भिडियो बनाइरहेको छु, तँ मेन होइन। तिमीहरू घरमा तिमीहरू गइहाल गइहाल।
यहाँ अहिले चाहिँ गइहाल तिमीहरू एक हप्ता बसेर आयो नि म एक कल पनि फोन गर्दिनँ भन्छ नि। अहिले ऊ त्यहाँ नपुग्दै भरे नि आइज नि फेरि त्यहाँ। ए मलाई न्यासुरो लाग्छ, मेरो छोरालाई लिएर आइहाल भनेर है।
नाटक नगर, नाटक त्यस्तो चाहिँ कहिले भने आमा त्यस्तो कहिले कहिले भन्नु
अनि अहिले अझ अनि एक दिन मात्रै बस्यो भने नि बेलुका नै यत्रो लामो गीत गिटार बजाएर गीत गाएर पठाइसक्छ।
रक्सी खान्छ बाबाले।
कसले खान्छ? सबलाई
एरिकले चाहिँ खाँदैन,
म त्यसले चाहिँ खाँदैन।
बाबासँग मिनी मिनी चुप चुप गर्दै खाएर बस्छ नि, नाटक गर्छ।
नाटक गर्छ। ल गाइस let's go, अब हामी काठमाडौँ जान्छौँ, यिनीहरूलाई पुर्याइदिन्छु म। पुर्याइदिइसकेपछि फर्किन्छु। आज म एक्लै रमाइलो गर्नुपर्छ घरमा। आज एउटा आज अर्को आज त मैले मेरो गर्लफ्रेन्डलाई फ्रीली फोन गरेर पऱ्यो। अब
फोन गर्नु न, कतिवटा गर्लफ्रेन्ड छ, घाँटीमा धार लगाइराख्नु, मेरो घरको खुकुरीमा धार छ, अनि त्यसपछि म आएपछि कतिवटा धार लाग्छ कसको घाँटीमा।
यसरी यसरी गर्दै यसरी सिरानी यसरी खुट्टामा सिरानी यसरी माया कहाँ हो यसो त गरेर बुढी छैन, आउनुपर्छ क्या हो यसो भेट्नलाई गर्नुपर्छ।
ल एरिक, त्यो किचनबाट खुकुरी लिएर आइज जा।
किन?
त्यहाँ अर्को केटीसँग बोल्ने मान्छेहरूको मुख काट्नु पर्ने छ, खुकुरी लिएर आइज। देखाइदियो त कस्तो ल भन्छ माया, कहाँ गएर देखाइदियो। ए बुढी दुईजना। ल
Let's go ल गाइस। नसुन त भाइ,
बाई।
कहाँ गएर जाने?
हामी ललितपुर, हामी कोर्टमा जाने, ललितपुर कोर्ट जाने।
ललितपुर चाहिँ होइन, म जहाँसम्म सक्छु त्यहीसम्म छोडिदिन्छु। अहिले आज उसमा हुन्छ के भन्छ कोर्ट, त्यहाँ म उता चेकिङ हुन्छ, म प्रायः धेरै उतासम्म जान्न, म जहाँसम्म सकेको त्यससम्म जान्छु, नत्र पठाउमा छु। Let's go.
जाउँ।
ल गाइस मैले चाहिँ अब बुढी बच्चालाई चाहिँ कहाँसम्म पुऱ्याउनु पर्ने हो पुऱ्याइदिएँ। पुऱ्याउनु ठाउँ चाहिँ उता ललितपुरसम्म गएँ म गाइस होइन। अब खासै मैले भिडियो पनि खिचेन बजारमा, अब पुरै प्याक छ मान्छेहरू है। अब खासै अब खिचेर भनौँ न, अब त्यहाँसम्म पुऱ्यायो। अनि अहिले चाहिँ म फर्केको, अनि अलिकति भोक लागेको जस्तो भयो, अनि यसो केही खाऊँ कि जस्तो लागेर चाहिँ पसल छिराएको छु गाइस। खानेकुरो पनि केही रेडी बनाएको छैन रहेछ, अब के हुँदो रहेछ, यो छोइले अलिकति रहेछ, छोइलेसँग के खानु मिल्छ त्यसको गाइस खाइदिउँ। यस्तो यस्तो भिडियोहरू अझै रमाइलो रमाइलो भिडियोहरू आउँछ गाइस। अब जस्तो भए पनि हेरिदिनुहोस् प्लिज, सल्लाह सुझाव दिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला भन्दै म अर्को भिडियोमा फेरि भेट्नेछु गाइस होइन। ओके ल बाई सबैजनालाई, प्लिज सपोर्ट।